दर्शकवृन्द नमस्कार। ओली बारे आयो नसोचेको खबर। दर्शकवृन्द, केपी ओलीलाई बयानमा कसरी उभ्याउने सरकारको तयारी के छ त आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, कटघरामा उभिने पालो अब ओलीको। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव विवादपछि रक्षा बम भन्छन्, रगतको अपमान भयो। दर्शकवृन्द, चुनाव बहिष्कार हात्तीको दाँत, एमाले मङ्सिर 10 अगावै निर्वाचन आयोगमा दल दर्ता गर्ने। दर्शकवृन्द, भानुभक्त ढकाल र महेश बस्नेतमाथि भएको आक्रमण प्रयासप्रति आपत्ति र संवैधानिक परिषद विधेयक रोक्ने राष्ट्रपतिको सङ्केत। र दर्शकवृन्द, 1 खरब पुग्न लाग्यो सामाजिक सुरक्षा कोषमा योगदानको रकमबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी आन्दोलनमा भएको दमन विध्वंस लगायतको विषयमा छानबिन गर्न बनेको जाँचबुझ आयोगले के गरिरहेको छ? आयोगले पाएको कार्यदिशा अनुसार काम गर्न सकिरहेको छ? बयानको काम कहाँ पुग्यो त? यस्ता चासोका बीच आयोगमाथि दाउपेच समेत रोचक मोडमा पुगेको छ। दर्शकवृन्द, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन क्रममा घटेका सबै घटनाको छानबिनका लागि गठन गरिएको जाँचबुझ आयोगले के गरिरहेको छ त? आयोगले आफूले पाएको कार्यदेश अनुसार काम गर्न सकिरहेको छ कि छैन? घटनामा सम्बन्धित व्यक्तिहरूको बयान लिने काम कहाँ पुग्यो? अहिले चासोको विषय हुने यी आयोगको कामको गति कहाँ पुर्यायो बुझ्नु पहिले। दर्शकवृन्द, भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन भयो। यो आन्दोलनमा पहिलो दिन निर्ममतापूर्वक युवा विद्यार्थीहरूको हत्या गरियो भने दोस्रो दिन विध्वंस मचाइयो। सरकारी निवासदेखि व्यक्तिका घर छानी छानी तोडफोड गर्ने, जलाउन र लुटपाट गर्ने काम चल्यो। दर्शकवृन्द, विध्वंस काबु बाहिर गएपछि 24 गते साँझ नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर देश सरकारविहीनताको स्थितिमा पुग्यो। ओली काम चलाउ सरकारको नेतृत्व गरिरहेका थिए, तर सरकार भएको आवाज गर्ने वातावरण थिएन। राजनीतिक शून्यताका बीच अन्तरिम सरकार गठन भयो। सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन पश्चात पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको बनेको जाँच आयोग सुरुमै विवादमा फस्यो। यसको कारण थियो कार्कीले सामाजिक सञ्जाल दिएको अभिव्यक्ति। कार्की पूर्वोत्तर रूपमै तत्कालीन प्रधानमन्त्री केपी ओलीदेखि शीर्ष नेताहरूले दोषी करार गरिसकेका थिए। त्यसपछि उनले निष्पक्षता कायम गर्न नसक्ने भन्दै प्रश्नहरू उठिरहे। उनीमाथि निष्पक्षताको अभाव रहेको आरोप लागि नै रहेको बेला कार्की नेतृत्वको आयोगले केपी ओलीसहित तत्कालीन गृहमन्त्री हुँदै नि वर्तमान आइजी चन्द्रकुमार खापुङलाई समेत स्थान हद लगाउने विषयमा विदेश यात्रामा रोक लगाउने जस्ता निर्णय लियो, जुन कुरा थप विवादमा पनि पर्न थाल्यो। यसरी विवादकै बीच आयोगले सम्बन्धित व्यक्तिहरूको बयान लिनेदेखि अन्य कामहरू लगभग सकिसकेको भनेको छ। दर्शकवृन्द, अब आयोग शीर्ष स्थानसँग बयान लिने स्थानमा आइपुगेको छ, जुन कुरा त्यति सहज देखिन्न। दर्शकवृन्द, जाँचबुझ आयोगले अहिलेसम्म जिल्लाको भ्रमण, क्षति सङ्कलन, नक्खु कारागार भ्रमण, नक्खु कारागार प्रमुख र रवि लामिछानेको बयान, मुख्य सचिवसँग बयान, नेपाली सेनासँग विवरण मागसहित करिब 300 उजुरी लिएको छ। तर जेनजी आन्दोलन मुख्य भागमा भने प्रवेश गर्ने समय बल्ल आएको बताउँदै गरेको छ। जस अब आयोगले तत्कालीन उपत्यका प्रमुख अर्थात् हालका आइजिपी बयान, तत्कालीन प्रमुख जिल्ला अधिकारीको बयान, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङको बयान, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीको बयान, सुरक्षा परिषद सदस्यहरूको बयान हुँदै तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी ओली बयान लिने काम बाँकी छ। तर धेरै कुरा सम्भव देखिए पनि तत्कालीन प्रधानमन्त्री ओलीको बयान भने त्यति सहज हुने अवस्था देखिन्न, किनकि एमाले अन्तरिम सरकारप्रति नकारात्मक बनिरहेको छ भने प्रतिनिधि सभा पुनर्स्थापना पक्षमा उभिएको छ। आयोगले पहिले नै धारणा बनाइसकेकाले बयान दिने कामको औचित्य नहुने दावी गर्दै आएको छ एमाले। दर्शकवृन्द, यसरी तोकिएको बयान सकिएपछि अन्तिम प्रतिवेदन लेखनको काम हुनेछ। तर नेपाली सेनाले आयोगले मागेको विवरण दिन आनाकानी गरिरहेको छ भने सूचना सङ्कलन समेत सहयोग नगरिएको सूचना सार्वजनिक भइरहेका छन्, जसले आयोगले गर्ने कार्य सम्पादन समयमै सम्पन्न हुनेमा शङ्का बढ्दै गएको देखिन्छ भने आयोगको प्राथमिकताका प्रश्नहरू समेत मुखरित बन्न पुगेका छन्। दर्शकवृन्द, धमाधम बयान नतिजा पर्खाई आयोगले जेनजी आन्दोलनको क्षति र अन्य विवरण सङ्कलनपछि विभिन्न पक्ष र व्यक्तिहरूसँग बयान लिने काम गरेको छ। यस्तोमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक पनि बयान लिने सूचीमा छन्, तर उनीहरूको बयान कहिले होला भन्ने चासो देखिएको छ। यता सर्वोच्चमा प्रतिनिधि सभा पुनर्स्थापना मुद्दा विचाराधीन रहेकाले पनि सर्वोच्चको निर्णयले धेरै प्रभाव पार्नेछ। सर्वोच्चले आयोगले बयान लिएर नसक्दै प्रतिनिधि सभा बिउताइमा त्यसपछि बन्ने सरकारले कसरी काम गर्छ भन्ने कुरामा समेत अन्य तथ्य निर्भर गर्नेछ। उसो त आयोगले लिने बयानका लागि उपस्थित हुने र संविधानले नै तोकेको दायरा भित्रको विषयमा प्रश्न गर्ने ठाउँ पनि धेरै देखिन्न। यद्यपि अब आयोगले लिने बयान र प्रतिवेदन लेखकको नतिजाले जेनजी आन्दोलनको हत्या र विध्वंसको क्षतिपूर्ति दिने अपेक्षा जीवितै देखिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी अगुवा रक्षा बमले प्रधानमन्त्री सुशीला कार्की प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई पदमुक्त गर्न माग गरेकी छिन्। प्रधानमन्त्री र प्रमुख स्वकीय सचिव श्रेष्ठद्वारा आफ्नै श्रीमती सहितका नातेदारले प्रधानमन्त्री सचिवालयमा नियुक्ति दिलाएको समाचार बाहिर आएपछि बमले सो माग गरेकी साथै उनले श्रेष्ठको परिवारका सदस्य तथा नातेदारहरूलाई दिलाएको नियुक्ति पनि खारेज गर्न माग गरेकी छिन्। जेनजी विद्रोह रकमको भ्रष्टाचार विरुद्ध मात्र नभई नैतिक भ्रष्टाचार, नातावाद, कृपावाद विरुद्ध पनि रहेको बताए। साथै उनले नागरिक सरकारको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले नातावाद र कृपावाद अँगालेर नैतिक भ्रष्टाचार गर्दै श्रीमती सहित अन्य नातेदारले जेनजी विद्रोहकै बलमा जागिर लगाउने काम सरकार सरासर गलत भएको उनले बताएकी छन्। दर्शकवृन्द बमले सामाजिक सञ्जालमा लेखेकी छिन्, भदौ 23मा हामीले सुशासन, पारदर्शिता, जवाबदेहिताको पक्षमा नारा लगाएका थियौँ, तर नागरिक सरकारको प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिवले नातावाद र कृपावाद अँगालेर नैतिक भ्रष्टाचार गर्दै जसरी श्रीमती सहित अन्य नातेदारले जेनजी विद्रोहकै बलमा जागिर लगाउने काम गरेका छन् त्यो सरासर गलत भएको पनि उनको भनाइरहेको छ। संवेदनशील समय देशलाई लोकतान्त्रिक निकाय दिनका लागि बनेको नागरिक सरकार यतिखेर चौतर्फी आक्रमणको सामना गरिरहेको संवेदनशील अवस्थामा बनेको सरकारले फाइदा उठाउँदै नातावाद, कृपावादलाई हाबी गराउन खोज्ने प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव जस्ता मानिसहरूको स्वार्थ कारण परिवर्तनलाई भएको रगत अपमान भएको उनको ठहर रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि कार्यवाहक सभापति जिम्मेवारी सुम्पिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवा विदेश लागेका थिए। काङ्ग्रेस विघटित प्रतिनिधि सभा सदस्यहरूले पनि सांसद पुनर्स्थापना पक्षमा हस्ताक्षर अभियान नै चलाएका थिए। दर्शकवृन्द देउवाकै विश्वास नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीले संसद पुनर्स्थापना मुद्दा उठाएर पार्टीले अन्यलमा धकेले, तर काङ्ग्रेसले भने ओलीको मुद्दालाई साथ दिएन। सांसद विघटनको मुद्दा सर्वोच्चले फैसला गर्ने भन्दै काङ्ग्रेसले निर्वाचनमा होमिने निर्णयमै पुग्यो र निर्वाचन आयोगमा दल दर्ता नै गरायो। जेनजी आन्दोलनलाई प्रतिगमन भनिरहेका संसद पुनर्स्थापनाको मुद्दामा एक्लिएको छ। यो अवस्था एमाले अब कसरी अगाडि बढ्दैछ त? दर्शकवृन्द संसद पुनर्स्थापना मुद्दा अघि सारा सडक सङ्घर्षमा होमिएको नेकपा एमाले यति बेला निर्वाचन होमिने काङ्ग्रेस निर्णयले अप्ठ्यारो अवस्थामा पुगेको छ। दर्शकवृन्द संसद विघटन संविधान विपरीत भनेको काङ्ग्रेसको विघटित प्रतिनिधि सभा सदस्यहरूले संसद पुनर्स्थापना पक्षमा हस्ताक्षर अभियान समेत चलाएका थिए। अन्ततः महाधिवेशनको विवादमा अल्झिएको काङ्ग्रेस आगामी राष्ट्रिय सभा निर्वाचन मात्र होइन, फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा समेत सहभागी हुने निर्णय गरेको छ। काङ्ग्रेसको युटर्नले यति बेला एमालेमा केही अप्ठ्यारो र रणनीतिक मोडमा आइपुगेको छ। काङ्ग्रेस पनि संसद पुनर्स्थापना पक्षमा निर्णय गर्ने केही दिन अघि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले ठोकुवा गरेका थिए, तर संसद विघटनको असंवैधानिक कदम विरुद्ध काङ्ग्रेस एमालेको बाटोमा उभिन चाहेन। संसद पुनर्स्थापना मुद्दा उठाएर एमाले युवा पुस्तालाई चिडाइरहेको छ, जुन कदम काङ्ग्रेसले उचित ठानेन र ताजा जनादेशमा जाने औपचारिक निर्णय गरिदिएको छ। दर्शकवृन्द यो सँगै ओलीलाई अर्को ठूलो धक्का लागेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले कोशी प्रदेश कमिटीले पार्टीको स्थायी कमिटी सदस्य भानुभक्त ढकाल र पोलिट ब्युरो सदस्य तथा युवा नेता महेश बस्नेतमाथि भएको आक्रमण प्रयासप्रति कडा आपत्ति जनाउँदै विज्ञप्ति जारी गरेको छ। पार्टीले यस्तो गतिविधि लोकतान्त्रिक मूल्य, मानव अधिकार र संवैधानिक मर्यादामाथि खुल्ला प्रहार भएको जनाएको छ। दर्शकवृन्द आइतबार काठमाडौँ विराटनगर विमानस्थल हुँदै इटहरीमा हुने युवा जागरण कार्यक्रममा जाँदै गर्दा विराटनगर युवाहरूले उनीहरूमाथि दुर्व्यवहार गर्दै रातो मसी छाप्ने र बाटो अवरुद्ध गर्ने प्रयास गर्दै नाराबाजी समेत गरेका थिए। कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडाद्वारा हस्ताक्षरित विज्ञप्तिमा बाह्रको सिमरामा एमाले महासचिव शङ्कर पोखरेल सहभागी कार्यक्रमपछि पनि यस्तै प्रकृतिका घटनाहरू दोहोरिन थालेको उल्लेख छ। विज्ञप्तिमा सरकारले यस्ता अराजक क्रियाकलापलाई रोक्न आवश्यक ध्यान नदिएको आरोप लगाइएको छ। दर्शकवृन्द राज्य संयन्त्रलाई आवश्यक नियन्त्रण तथा निरुत्साहित गर्न नसक्दा राजनैतिक हिंसा उस्काउने प्रवृत्ति बढ्दै गएको एमाले बताएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आगामी 21 फागुन प्रतिनिधि सभा निर्वाचन गर्ने घोषित म्यान्डेटसहित गठन भएको अन्तरिम सरकारले दीर्घकालीन महत्त्व राख्ने कानुनी र नीतिगत निर्णय गर्न थालेपछि राष्ट्रपति सरकारबीच दूरी बढेको छ। दर्शकवृन्द दीर्घकालीन प्रभाव राख्ने नीतिगत निर्णय, राजनीतिक नियुक्ति र एकपछि अर्को अध्यादेश ल्याउने निर्णय हुन थालेपछि राष्ट्रपति रामचन्द्र पौडेल अनावश्यक आदेशलाई भने ब्रेक लगाउने निष्कर्षमा पुगेका छन्। सुशीला कार्की नेतृत्व सरकारले संवैधानिक नियुक्तिको तयारीसहित अध्यादेश पेश गरेपछि राष्ट्रपति रामचन्द्र पौडेल सरकारसँग थप सशङ्कित भएका छन्। सरकारले 2 मङ्सिर बसेको मन्त्रीपरिषद बैठकबाट संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि अध्यादेश 2082 जारीका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिसकेको छ। कार्की सरकारले यसै केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा सांसदले पारित गरेर प्रमाणीकरणका लागि पठाएको विधेयक पुनर्विचार गर्न भन्दै फिर्ता गरेका थिए। राष्ट्रपति पुनर्विचारका लागि फिर्ता गरिएको विधेयकलाई नै हुबहु अध्यादेशका रूपमा जारी गर्ने सिफारिस गरेपछि राष्ट्रपति यो आदेश अध्यादेशप्रति नगर्ने निष्कर्षमा पुगेका हुन्। सरकारले पेश गरेका दुईवटा अध्यादेश भने जारी भइसकेका छन्। दर्शकवृन्द, सरकारले निर्वाचन आयोग प्रमुख आयुक्त लगायत रिक्त संवैधानिक निकायमा संसदीय सुनवाई छलेर नियुक्ति गर्ने तयारीसहित विघटित प्रतिनिधि सभाले पारित गरेर राष्ट्रपति कहाँ पठाएको विधेयकलाई अध्यादेशका रूपमा सिफारिस गरेपछि राष्ट्रपति सशङ्कित भएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले आम नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सुरु गरेको सामाजिक सुरक्षा कोषमा झन्डै 1 खरब रुपियाँ बराबरको योगदान रकम पुगेको छ। कोषका अनुसार हालसम्म कुल योगको रकम 95 अरब 44 करोड 10 लाख 56,362 बराबर पुगेको छ। कोषमा हालसम्म सूचीकृत रोजगारदाता 22,309 पुगेका छन्। यस्तै सूचीकृत योगदानकर्ता 26,41,189 बराबर पुगेको छ। कोषले हालसम्म 17 अरब 64 करोड 88 लाख 34,684 बराबरको रकम दाबी भुक्तानी गरेको छ। कोषका अनुसार औषधि उपचार, स्वास्थ्य तथा मातृत्व दाबी रकम 2 अरब 51 करोड 20 लाख 94,822, दुर्घटना तथा अशक्त दाबी 22 करोड 86 लाख 53,475 बराबरको रहेको छ। त्यस्तै आश्रित परिवार सुरक्षा दाबी रकम 29 करोड 7 लाख 72,116 र अवकाश दाबी रकम रु 14 अरब 61 करोड 73 लाख 14,272 बराबर रहेको छ। दर्शकवृन्द, सरकारले पछिल्लो पटक वैदेशिक रोजगारीमा जाने श्रमिक समेत कोषमा अनिवार्य रूपमा सहभागी हुनुपर्ने बाध्यकारी व्यवस्था गरेपछि कोषको प्रभावकारिता समेत बढेको छ। स्वरोजगार श्रमिक उद्योग प्रतिष्ठान तथा विभिन्न सङ्घ संस्था कार्यरत कामदार तथा श्रमिक कोषमा सहभागी भई योगदानकर्ता बन्न।